नमस्कार, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। काभ्रे टाइम्स साप्ताहिक पत्रिका हरेक मंगलबार प्रकाशित हुन्छ। यसका पत्रकार हुनुहुन्छ सागर आचार्य। पत्रकार सागर आचार्यले अस्मी थापा जो मोडल हुनुहुन्छ उहाँसँग गर्नुभएको कुराकानी प्रस्तुत छ अब डायमन्ड अनलाइन टिभीमा। म्याग्दी जिल्ला बेनी नगरपालिकामा पिता डम्बर बहादुर थापा तथा माता सीता थापाको कोखबाट जन्मिएकी अस्मी थापा नेपाली चलचित्र क्षेत्रमा सङ्घर्षरत नायिका तथा चलेकी मोडल हुन्। आजसम्म दर्जनौं म्युजिक भिडियोमा अभिनय गरेकी मोडल थापाको पहिलो चलचित्र काँचुली हो। निकट भविष्यमा नै राम्रो ब्यानरको चलचित्रमा देखिन लागेकी मोडल अस्मी थापासँग मोडलिङ क्षेत्रका चुनौती तथा चलचित्र क्षेत्रका बारेमा सहकर्मी पत्रकार मित्र सागर आचार्यले गर्नुभएको रमाइलो कुराकानी अब प्रस्तुत छ। मोडलिङ क्षेत्र नै किन रोज्नु भएको भनेर पत्रकार सागर आचार्यले सोद्धा उहाँ भन्नुहुन्छ, मलाई सानैदेखि गीत सङ्गीत मन पर्थ्यो। नाच्न गाउन भनेपछि हुरुक्कै हुन्थेँ। टिभीमा हिरो हिरोइन नाचेको देख्दा आफू पनि त्यही कल्पनामा डुबिरहन्थेँ। मलाई आफूले कुनै अवसर पाउँछु कि पाउँदिनँ भन्ने मात्र डर थियो। मोडलिङ क्षेत्रमा लाग्नको लागि घर परिवारबाट कतिको साथ र सहयोग पाउनु भएको छ? सागर आचार्यको प्रश्नमा उहाँको जवाब छ, घर परिवारको पुरा साथ र सहयोग मिलेको हुनाले नै म मोडलिङ क्षेत्रमा लागेको हुँ। घर परिवारको साथ बिना त कुनै पनि काम गर्न सकिँदैन नि। फेरि अर्को प्रश्न उहाँलाई सोधिन्छ, मोडलिङ क्षेत्रमा आउने नवा मोडलहरूमाथि निर्माता निर्देशकको नजर गलत हुन्छ भन्छन् नि। हो, कुनै कुनै निर्माता निर्देशकहरू मोडलिङ क्षेत्रमा नयाँ आउने मोडलहरूलाई शोषण गर्न खोज्छन्, तर सबै निर्देशकहरू त्यस्ता हुँदैनन्। कसले आफूलाई शोषण गर्न खोज्दैछ त्यो कुरा बुझेर अगाडि बढ्नुपर्छ। जसले जे भन्यो त्यसैमा विश्वास गरेर हिँड्नु हुँदैन। सागर आचार्यको अर्को प्रश्न छ, तपाईँमाथि पनि त्यस्तो घटना घट्यो कि? उहाँले जवाब दिनुहुन्छ, मलाई सिधै त कसैले केही भनेका छैनन्, तर केही निर्देशकहरूको गलत मनसाय बुझेर आफै टाढा भएको छु। अर्को प्रश्न उहाँलाई सोधिन्छ, जुनियर कलाकारहरूप्रति सिनियर कलाकारहरूको व्यवहार कस्तो पाउनु भएको छ? मोडल अस्मी थापाको जवाब छ, कतिपय सिनियर कलाकारहरू जुनियर कलाकारहरूलाई सिकाउनुहुन्छ, नबुझेको कुरा बुझाउनुहुन्छ, तर कोही कोही सिनियर कलाकारहरू जुनियर कलाकारलाई मान्छे नै गर्नुहुन्न। यो चाहिँ मलाई मन पर्दैन। उहाँलाई अर्को प्रश्न सोधिन्छ, तपाईँको भविष्यको लक्ष्य र उद्देश्य के हो? जवाफमा उहाँले भन्नुहुन्छ, मलाई एउटा सफल नायिका तथा कलाकार बन्नु छ। मेरो शरीरको रगतको थोपा थोपामा अभिनयको नसा बगेको छ। म जस्तोसुकै सङ्घर्ष तथा मेहनत गर्न पनि पछि हट्दिनँ। उहाँलाई अर्को प्रश्न सोध्नुहुन्छ पत्रकार सागर आचार्य, अभिनयको प्रशिक्षण लिनुभएको छ? गुरु बिनाको शिक्षा काम नलाग्ने देखेर अहिले अभिनय सिकिरहेको छु। दैनिक शारीरिक व्यायाम गर्छु, डान्स गर्छु। मोडल अस्मी थापाको उत्तर यो हो। उहाँलाई अर्को प्रश्न सोध्नुहुन्छ सागर आचार्य, दसैँ कस्तो भयो? उहाँको एन्सर छ, धेरै रमाइलो भयो। दसैँमा हामी सबैजना जन्मघर बेनी गयौँ। त्यहाँ नृत्य प्रतियोगिता राखिएको रहेछ। उक्त प्रतियोगितामा निर्णायक हुँदा धेरै खुसी लाग्यो। गाउँमा लिङ्गे पिङ खेलियो। वास्तवमा भन्ने हो भने दसैँ सहरमा भन्दा गाउँमा बढी रमाइलो हुन्छ। त्यसपछि उहाँलाई अर्को प्रश्न सोध्नुहुन्छ, तास कतिको खेल्नुहुन्छ? उहाँको जवाब छ, हल्का खेलियो, घर परिवारका सदस्यहरू बसेर, त्यो मात्र मनोरञ्जनको लागि हो। दर्शक महानुभावहरू, तास जुवा नखेल्नुहोला। त्यसैगरी मोडल अस्मी थापालाई सागर आचार्य अर्को प्रश्न सोध्नुहुन्छ, तिहार चाहिँ कस्तो भयो? उहाँको जवाब छ, तिहार पनि रमाइलो भयो। तिहार हामीले काठमाडौँमा नै मनायौँ। त्यसपछि अर्को प्रश्न उहाँलाई सोधिएको छ, फुर्सदको क्षणमा के गर्नुहुन्छ? मोडल अस्मी थापाको जवाब छ, युट्युबमा भिडियो हेर्छु, फिल्महरू हेरेर नयाँ नयाँ कुराहरू सिक्ने प्रयास गर्छु। उहाँलाई अर्को प्रश्न सोधिन्छ, कस्ता गीतहरू मनपर्छन्? उहाँको एन्सर छ, म प्राय मेलिना राईको गीतहरू सुन्छु।
फेरि अर्को प्रश्न छ उहाँलाई, कुन नायिकाको अभिनयबाट प्रभावित हुनुहुन्छ? मोडल अस्मी थापाले भन्नुहुन्छ, मलाई रेखा थापाको अभिनय एकदमै मनपर्छ। अर्को प्रश्न, भगवानप्रति कतिको विश्वास गर्नुहुन्छ? उहाँको एन्सर छ, मलाई भगवानको पुरा विश्वास लाग्छ। शिवरात्रि कृष्ण अष्टमीमा नियमित व्रत बस्छु, प्रत्येक दिन बिहान पूजा गर्छु। फेरि अर्को प्रश्न सोधिन्छ उहाँलाई, तपाईँलाई आफ्नो शरीरको कुन अङ्ग सेक्सी छ जस्तो लाग्छ? उहाँको जवाफ, ओठ तथा आँखा। त्यसैगरी अर्को प्रश्न छ, राम्री हुनुहुन्छ, प्रेम प्रस्ताव कतिको आउँछ त? उहाँको जवाफ, प्रेम प्रस्तावहरू त आइरहन्छ। मेरो जीवनको पहिलो लभ लेटर 5 कक्षा पढ्दा आएको थियो। फेरि उहाँलाई अर्को प्रश्न, 5 कक्षा पढ्दा आएको लभ लेटरमा के लेखिएको थियो? उहाँको रमाइलो जवाब छ, म तिमीलाई मन पराउँछु, माया गर्छु भनेर फुलको चित्र बनाएर मुक्तक लेखिएको थियो। अर्को प्रश्न सोध्नुहुन्छ मित्र सागर आचार्य, जीवन के हो जस्तो लाग्छ? उहाँको एन्सर छ, जीवन एउटा सुन्दर फुलबारी हो, यदि यसलाई सजाउन जान्यो भने। फेरि मोडल अस्मी थापालाई अर्को प्रश्न सोधिन्छ, प्रेम के हो? उहाँको एन्सर, प्रेम बाँच्ने आधार हो, प्रेम बिना कुनै पनि प्राणी बाँच्न सक्दैनन्। अर्को प्रश्न, सेक्स के हो? उहाँको एन्सर, सेक्स प्राकृतिक उपहार हो, यसलाई सदुपयोग गर्न सक्यो भने वरदान र सकेन भने अभिशाप हो। र उहाँलाई अन्तिम प्रश्न सोधिन्छ, विवाह अगाडिको सेक्स उचित छ कि छैन? उहाँको जवाफ, म हिन्दू नारी हुँ, हाम्रो धर्म संस्कृति अनुसार विवाह अगाडिको सेक्स अनुचित हो। दर्शक महानुभावहरू, काभ्रे टाइम्स साप्ताहिक हरेक मङ्गलबार प्रकाशित हुन्छ र यही काभ्रे टाइम्स साप्ताहिकमा रामेश्वर आचार्य, सागर आचार्यले रमाइलो कुराकानी गर्नुभएको थियो मोडल अस्मी थापासँग। मोडल अस्मी थापासँग गरिएको यो रमाइलो कुराकानी मैले प्रस्तुत गरेँ डायमन्ड अनलाइन टिभीमा। तपाईँ भएको नजिकै काभ्रे टाइम्स उपलब्ध छ भनेदेखि तपाईँले किनेर पढ्न सक्नुहुन्छ भने डायमन्ड अनलाइन टिभी युट्युब च्यानलमा तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। हस् मित्र रामेश्वर आचार्य, सागर आचार्यलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।